रेस्टुरेन्ट बार एसोसिएसन रेवान पोखराको आयोजनामा अङ्ग्रेजी नयाँ वर्षको अवसरमा सञ्चालन हुने 26औं संस्करणको पोखरा सडक महोत्सव 2081 आउँदो पुस 13 देखि हुने भएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पौष 17 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको 3 किलोमिटरभन्दा बढी क्षेत्रमा उक्त महोत्सव हुने भएको पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी गराइएको हो। पर्यटनको राजधानी पोखराको लेकसाइड क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको उक्त सडक महोत्सव सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ यस वर्ष थप परिष्कृत र परिमार्जन गर्न खोजिएको रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले बताउनुभयो। कला संस्कृति सम्वर्धन गर्न स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजार प्रचार प्रसार व्यापार बढाउन होस्, ब्रान्डिङ गर्न तथा अवलोकन गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्न प्लेटफर्म पनि दिँदै आएको उहाँले दावी गर्नुभयो। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्न गतिलो माध्यम बनेको अध्यक्ष पौडेलको दावी छ। पोखरामा सडक महोत्सव आयोजना गर्नुअघि अङ्ग्रेजी नयाँ वर्ष मनाउन धेरै नेपाली नागरिक पनि विदेश जाने चलन थियो। यद्यपि नेपालीलाई मात्र नभएर विदेशीलाई पनि नयाँ वर्ष पोखरामा मनाउने वातावरण सिर्जना गराएको निवर्तमान अध्यक्ष नरेश भट्टराईले बताउनुभयो। यही महोत्सवको कारण पोखरामा आन्तरिक र बाह्य पर्यटकको आगमन बढेको उहाँले बताउनुभयो। महोत्सवमा मुख्य आकर्षणको रूपमा विभिन्न जात जातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन, प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुदतर्फ boat race, water race, tug of war, momo sausage खाने प्रतियोगिता हुने भएको प्रतियोगिताका संयोजक विकास भट्टराईले बताउनु भएको छ। महोत्सवका सांस्कृतिक कार्यक्रम संयोजक चौबहादुर गुरुङले यसपालि लमजुङको कृष्ण चरित्र नृत्य, भोजपुरी नृत्य लगायत नयाँ सांस्कृतिक कार्यक्रमहरू समावेश गर्ने योजनामा रहेको बताउनु भएको छ।
चल्न खोजेको संस्कृति हो यो एउटा गुरुङहरूको यो धेरै पहिला राजा रानीको के भन्छ कथामा आधारित यो कृष्ण चरित्र भन्ने त्यो आउँदैछ। अर्को चाहिँ नि यो हाम्रो भोजपुरी पनि अहिले यो पोखराको बजारमा यो नयाँ सडक महोत्सवमा घन्कनेवाला छ। अरू धेरै कलाकारहरू धेरै टिमहरूसँग वार्ता भइरहेको छ, तर त्यही हो वार्ताको लागि फेरि यही अलिकति है यसमा कुरा मिलिरहेको छैन। जे होस् हामी विगतभन्दा राम्रो गर्ने कोसिसमा छौँ। हजुरहरूले अनि यसमा अब विदेशी पनि आइदियो हुन्थ्यो भन्ने कुरामा यसपालि अब छिमेकी राष्ट्रहरू पनि सांस्कृतिक प्रोग्राम देखाउनेवाला जस्तो छ है। यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। दुवै राष्ट्रको अहिले भेला हुँदैछ, यसमा चाहिँ नि सायद संस्कृतिहरू दुवै तर्फबाट हुन्छ होला जस्तो मलाई लाग्छ। यस।
केही कुराहरू चाहिँ मलाई अब स्पिरिचुअल टुरिज्मको कुरा आयो होइन, यो कुराहरू चाहिँ मैले सुझावकै रूपमा लिएँ, यो धेरै राम्रो सुझाव थियो होइन। अब इन्टरनेसनल आर्टिस्टको कुराहरू आयो, यसलाई पनि एउटा सुझावकै रूपमा लिएँ। अब डिजिटल मार्केटिङको कुराहरू आयो जस्तो लाग्यो। अब डिजिटल मार्केटिङ चाहिँ अब हामी पनि हामीले पनि अब अहिले त नेपाली कम्युनिटी त संसारभर फैलिएको छ होइन, र सबैको हातमा सूचना प्रविधिले गर्दा सबै कनेक्टेडै छौँ। त्यही भएर हामीलाई पनि कति इन्क्वायरी आउँछ कि अब कहिलेदेखि हुँदैछ पोखरामा स्ट्रिट फेस्टिभल भनेर। डिजिटल मार्केटिङ त अब त्यसरी एक प्रकारले डिजिटल मार्केटिङ त हाम्रो छँदैछ जस्तो लाग्छ। अब अरू कुरा रेवान पोखराले गर्ने यो सडक महोत्सवमा सेक्युरिटी भनेको पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले एकदमै त्यसलाई धेरै एकदमै महत्त्व दिएका छौँ। केही भएर त्यसै भएर यो कार्यक्रमसँग जुत्ने कार्यक्रमहरूलाई हामीले कति बाधा व्यवधानहरू बावजुद पनि हामीले त्यसलाई सल्टाउन सफल भयौँ होइन। सेक्युरिटीको कारण त्यसको मेन एजेन्डा थियो सेक्युरिटी नै थियो कि सेक्युरिटी नै कारणले गर्दा हामीले त्यो कुराहरूलाई पनि पार गर्दै आज हामी यहाँ आइपुगेका छौँ। त्यही भएर अब एउटा कुरा अब यहाँ रोड कन्डिसनको कुराहरू, हाइवेको कुराहरू, हवाई मार्गको कुराहरू, हवाई मार्गमा त हाम्रो कति कुराहरूमा फ्लाइट डिलेको कुराहरूमा त होइन हाम्रो केही पनि कुनै भूमिका हुने कुरै भएन, हजुरलाई अवगत भएकै कुरा हो। अब रोड कन्डिसनको कुरा चाहिँ कतिपय कन्डिसनमा कस्तो हुँदो रहेछ भने काम नहुँदाखेरि काम नहुँदाखेरि यिनीहरूले केही पनि गरेको छैन भन्ने जस्तो भान हुँदो रहेछ। तर अब रेवानले, पिटिसीले सबैले आफ्नो ठाउँबाट झकझगाउने कामहरू चाहिँ बारम्बार भइरहेको छ, होइन, सम्बन्धित निकायहरूलाई भेट्ने। अब एउटा कुरा चाहिँ यहाँहरूलाई पनि थाहा छ, रेवान पोखरा भनेको कुनै कार्यकारी अधिकार भएको संस्था होइन। अब यसमा चाहिँ आफूले लबी गर्ने हो, सम्बन्धित निकायमा लबी गर्ने हो। लबी चाहिँ भयङ्कर भएको छ। लबीको बावजुद पनि काम नहुँदाखेरि चाहिँ हजुरहरूलाई पनि यो लाग्न सक्छ, विशेष गरी अझ जनमानसलाई के लाग्न सक्छ भने पोखराको पर्यटन संस्थाहरू के गरेर बसेछ, यस्तो भएछ, रोडको कन्डिसन भन्ने कुराहरू आउन सक्छ। त्यही भएर यसलाई चाहिँ यसरी बुझिदिन म अनुरोध गर्दछु। अब डिस्टेन्सको कुरा कति कभर गर्ने, फेस्टिभलले कति एरिया कभर गर्ने भन्ने कुराहरू पनि अब समयअनुसार अलिकति एक्सप्यान्ड हुँदैछ जस्तो लाग्छ, होइन, अलिअलि एक्सप्यान्ड हुँदैछ। अब अर्को कुरा यहाँ आएको एउटा मैले उ गरेको एउटा नोटिस गरेको चाहिँ अब हाम्रो पर्यटनको सिचुएसन कस्तो छ भन्ने कुराहरू अब डाटामा हेर्दाखेरि अहिले नोभेम्बरसम्म फर्स्ट 11 मन्थसम्म चाहिँ टुरिस्टहरूको फ्लो पहिलाको जस्तो राम्रै छ, जस्तो 10 लाख 1 मिलियनको हाराहारीमा छ, होइन। तर सर्भिस प्रोभाइडरहरू बढेको, अलिकति लेकसाइड पनि एक्सपान्सन हुँदै गरेको यहाँहरूले पनि अनुभव गर्नुभएको छ। त्यो भएर टुरिस्टको ऊ चाहिँ त्यति सन्तोषजनक, त्यो सर्भिस प्रोभाइडरहरूको रेसियोमा चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन जस्तो लाग्छ। अब त्यही हो, अब धेरै जिज्ञासाहरू हामीले मेटाउने कोसिस गऱ्यौँ।
लाई भव्य बनाउनका लागि सम्पूर्ण यहाँका स्टेक होल्डरहरू यो क्षेत्रका र विशेष गरिकन यहाँहरूको चाहिँ पहलले यो कार्यक्रमहरूको उचाइ यहाँसम्म पुगेको हो र 26औं वर्ष पुगिरहँदा र जुन पोखराको अहिले आएको एउटा भने यसका केही च्यालेन्जेसहरू पनि छन्, यसलाई व्यवस्थित गर्नको लागि यो सबै क्षेत्रले यसलाई अगाडि बढाउने भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्थामा यहाँहरूले उठाएका केही प्रश्नका जिज्ञासा मेटाउने म कोसिस गर्नेछु। परिधि जुन यसको क्षेत्रको कुरा रह्यो, सधैँ नै यसपालि पनि 3 किलोमिटर परिधिमा रहेर हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। यो गैराको चौतारोदेखि वसुन्धरा पार्कसम्म कार्यक्रम रहन्छ। यो 3-3.5 किलोमिटरको परिधिमा रहेर हामी स्ट्रिटमा धेरैभन्दा धेरै कार्यक्रमहरू हामी सडकमै पस्नेछौँ, किन यसको उद्देश्य नै सडकमै गाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने भएको हुनाले धेरैभन्दा धेरै सांस्कृतिक कार्यक्रमहरू, हामी खेलकुदहरू जुन हाम्रो संयोजकज्यूको चाहिँ प्रेस विज्ञप्तिमा पनि पूर्ण रूपमा उल्लेख भइरहेको अवस्था छ भने यो बेलामा चाहिँ अलिकति खाद्य सम्बन्धी अखाद्यहरू चिजहरू युज गर्ने भन्ने कुराहरू छन्। यसमा हामी धेरै सेन्सिटिभ छौँ। यो बिचमा हामीले धेरै कार्यक्रमहरू पनि रेवानले, होटेलले यो खाद्य प्रणाली तथा गुण नियन्त्रण सँग सहकार्य गरिकन हामी यी चिजहरू कामहरू यो होटेलहरूको, रेस्टुरेन्टहरूको किचन हाइजिन सम्बन्धी कामहरू गरिरहेका हुन्छौँ भने होटलहरू राखिन्छ। त्यहाँ राख्ने पनि त्यो रेस्टुरेन्टहरू प्रपरली दर्ता भएको, प्यानमा दर्ता भएको रेस्टुरेन्ट सञ्चालन गरेका व्यक्तिहरूलाई मात्रै हामी दिन्छौँ। त्यसको मूल आशय के हो भने त्यो हाइजिन मेन्टेन होस्, जसले त्यो व्यवसाय गरिरहेको छ उसलाई त्यो व्यवसायको मर्म थाहा हुन्छ र सोही अनुसार काम गर्न सक्छ भन्ने हेतुको हिसाबले हामी त्यसमा धेरै छौँ। र सांस्कृतिक कार्यक्रम मूल हाम्रो यसको झलक र हाम्रो मेन स्ट्रेन्थ भनेकै सांस्कृतिक कार्यक्रम हो। हामी धेरैभन्दा धेरै यो विशेष गरिकन गण्डकी प्रदेशको 11वटै जिल्लाको हामी सांस्कृतिक कार्यक्रम ल्याउनेमा हामीले कोसिस गरिरहेका छौँ। हामी 25औं सडक महोत्सवमा हेर्ने हो भने धेरैभन्दा धेरै सांस्कृतिक विभिन्न जात जातिहरूको सांस्कृतिक कार्यक्रमहरू हामीले सडकमा पसेका थियौँ, यहाँहरूले महसुस गर्नुभएकै छ। र सुरक्षाको प्रत्याभूति यो स्ट्रिट फेस्टिभल जबसम्म यो चाहिँ सक्सेस हुन्छ, सक्सेस हुने भनेको सुरक्षाको दृष्टिकोणले पनि हो। हामी विभिन्न चरणको सुरक्षाको सम्बन्धी सुरक्षा निकायहरूसँग बसेर हामी धेरै चरणका चाहिँ बैठकहरू गर्छौँ। हामीले व्यक्तिगत हिसाबले पनि धेरै सुरक्षाका युनिटहरू हामीले खडा गरेका हुन्छौँ। त्यसकारण सुरक्षामा हामी धेरै नै संवेदनशील छौँ र यसलाई निकै चरणमा हामी यसलाई गर्छौँ। र यो 25औं वर्ष क्रस गरिरहँदा यसका चुनौतीहरू बारेमा हामीलाई थाहा छ। यसको फिडर रोडहरूमा जहाँ जहाँ हामीले त्यसमा कडाइ गर्नुपर्ने हो, जहाँनिर बढी चाहिँ ध्यान दिनुपर्ने त्यो कुरा पनि हामीले दिइरहेको कुराहरूलाई यहाँ गर्छौँ। र रह्यो आय व्यय खर्चको चाहिँ कुरा, आय व्ययको कुरा खर्चको कुरा गरिरहँदा हामी यसको अनुमानित लगभग 90 लाखको हाराहारीमा हाम्रो टोटल आम्दानी हुन्छ भने हामी 75-80 लाखको हाराहारी हाम्रो खर्च हुन्छ। यसरी हामी 10-15 लाख रुपियाँ हामीले वर्षेनी यो महोत्सवबाट हामी सेभ गर्ने हामीले चाहिँ यसको आकलन गरेका छौँ। र पर्यटकको सङ्ख्याको कुरा पनि यहाँले उठाउनु भएको छ। पर्यटकको सङ्ख्याको कुरा गरिरहँदा लगभग 4 लाख 5 लाखको हाराहारीमा पर्यटकको सङ्ख्या रहेको हामीले अनुमान गरेका छौँ। र मेनली यो यतिसम्म हाइट आइरहँदाखेरि यो कार्यक्रममा एउटा इन्टरनेसनल लेभलको इभेन्टहरू हुनुपर्छ भन्ने कुराहरू साह्रै जायज र महत्त्वपूर्ण कुरा हो। हामीले यसमा पहल पनि गरिरहेको हो र यो चिजहरू हामी निकट भविष्यमा गर्ने नै छौँ, किनभने अब हामीले हाम्रो देशको विभिन्न जिल्लाको आफ्नो लोपोन्मुख भएका चाहिँ धर्म के अरे संस्कृतिहरू त यहाँहरूलाई पस्केका छौँ, तर सँगसँगै हामीले इन्टरनेसनल स्ट्यान्डर्डको ल्याउन सक्यौँ भने पनि यसले ठुलो हाइट गेन गर्नेछ भन्दै हामी आउने समयमा गर्नेछौँ। र अघि रह्यो यो बाटो निर्माण, जहिले पनि रेवान पोखराले आफ्नो काम गर्दै यसमा आएका विभिन्न चुनौतीहरू र सरकारलाई चाहिँ घचघच्याउन पर्ने ठाउँमा सधैँ आफ्नो जिम्मेवारी भूमिका खेलेको छ। चाहे त्यो बाटोको कुरा होस्, चाहे फेवाताल सरसफाइका कुराहरूदेखि लिएर मापदण्डका कुराहरू होस्, यी चिजहरू पनि आफूले गर्ने आफ्नो रेस्टुरेन्टको परिधिभित्र रहेर गर्ने काम कर्तव्यका बाहेक सोसियल एक्टिभिटिजहरूमा पनि अग्र स्थानमा रहेर काम गरेको म यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। र अघि यो जुन कार्यक्रम हामी रेवान पोखराले यो 25औँ वर्षदेखि कार्यक्रम गर्दै आइरहेको अवस्थामा अहिले यो केही एक दुईवटा कार्यक्रमहरू जुदाइएको अवस्था थियो, यद्यपि त्यो कार्यक्रमहरू सेड्युल भइसकेको छ। यही बेलुन नेपालको कार्यक्रम पनि यो लगभग यही हाम्रो 28 डिसेम्बरदेखि 31 जनवरीसम्मको थियो र हामी उहाँहरू बसेर अहिले उहाँहरूले 24 डिसेम्बरदेखि 26 डिसेम्बरसम्म ग्रान्ड इभेन्ट गर्ने, त्यसपछि बेलुनको एक्टिभिटीहरू गर्ने, बाँकी एकमा उहाँहरूले समापन कार्यक्रम गर्ने भन्ने हिसाबले अब 24 तारिकदेखि नै यो महोत्सव सुरु हुने र 1 जनवरीसम्म जाने कुरा पनि म यहाँ निवेदन गरेँ भने यो जुन जुदाइएको कार्यक्रम छ त्यसमा पनि हामी बसेर एक किसिमको सहमति भएको मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अरू केही जिज्ञासा रह्यो भने फेरि जवाब दिनेछु। धन्यवाद।
नमस्कार, म वासुदेव पौडेल, राष्ट्रिय समाचार समिति। मैले चाहिँ जस्तै तपाईँले 26औं संस्करणको यो पोखरा स्ट्रिट फेस्टिभलमा गइसकेका छौँ हामी। जस्तै मैले एउटा जान्न चाहेको यो फेस्टिभल नै भनेर आउने विदेशी पर्यटकहरूको सङ्ख्या कस्तो छ त्यो कुरो चाहिँ बताइदिनु होला। धन्यवाद।
दिएर यो कार्यक्रम तय गरिएको हो र अहिले यो कार्यक्रम गरिरहँदा कतिपय पर्यटकहरूले आफ्नो लेन्थ अफ स्टे बढाउने गर्दै गरेर पहिलाको तुलनामा अहिले विदेशी पर्यटकहरू पनि बढी देखिएको र विशेष गरिकन इन्डियन टुरिस्टहरू हामीले चाहिँ देख्ने गरेका छौँ। यो बेलामा इन्डियन टुरिस्टहरूको अत्यधिक चापहरू पोखरामा चाहिँ street festival, English new year street festival चाहिँ रमाइलो हुन्छ, हेर्न आउनुपर्छ भन्ने हिसाबले धेरैभन्दा धेरै चाहिँ इन्डियन पर्यटकहरू आएको चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यस्तो ठ्याक्कै डाटा त छैन, तर अब त्यो डाटा कहीँ कुनै गभर्मेन्टबाट केहीबाट भयो भने त डाटा हुने हो, जस्तो पर्यटन बोर्डदेखि लिएर कुनै निकायले, तर इन्डियनको चापहरू चाहिँ अत्यधिक नै छ।
नमस्ते, मेरो नाम चाहिँ रोजी श्रेष्ठ, म चाहिँ।
त्यसमा यहाँहरूको ध्यान आकर्षण पक्कै पनि हुनेछ। अर्को सोध्न मन लागेको कुरा चाहिँ जस्तो इस्टर्न फेस्टिभलमा छुट्टै एउटा मेनु निकालिन्छ क्या व्यवसायकर्ताहरूले, विशेष गरी रेस्टुरेन्ट व्यवसाय गर्नेहरूले। त्यसमा चाहिँ नि अलिकति आउने जो चाहिँ आउनुहुन्छ पर्यटकहरू, उहाँहरूले चाहिँ महँगो भयो भनेर जिज्ञासा अलिकति भनौँ न, गुनासो भनौँ न राखिराखेको पनि म आफै व्यवसाय हुँदा पनि छ र आफै त्यहाँ घुम्न आउने एउटा पर्यटकको रूपमा आउँदाखेरि पनि मैले भोगेको कुराहरू छ। यहाँहरूले त्यसमा ध्यान आकर्षण कतिको गर्नुभएको छ? रेट लिस्टहरू अलिकति कम अथवा सहजकर्तासँग भइदियो भने अलिक धेरै पर्यटकहरूलाई चाहिँ भित्राउन सकिन्थ्यो कि, त्यसमा पनि यहाँहरूको के के भूमिका रहेको छ प्रश्न पारिदिनुहोस् न। धन्यवाद।
ठाउँहरू छ, त्यसै गरिकन जरेबरका ठाउँहरू छ। यो ठाउँहरू विगतका वर्षदेखि त्यही ठाउँमा हामीले राख्ने गरेका छौँ र यसमा छुट्टै एउटा उपसमिति पनि छ। उहाँहरूले यसमा विभिन्न चरणमा बसेर यो पृथ्वी राजमार्गदेखि लिएर हाम्रो यहाँको यो पोखरा चाहिँ यातायातहरूसँग बसेर बेलुकाको रुटहरू पनि यो गाडीहरूको चाहिँ नाइट रुट सकभर त्यो आउने गाडीहरूको चापलाई कम गर्ने हेतुको हिसाबले चाहिँ यी रुटहरू पनि हामीले चाहिँ गरेका हुन्छौँ। तसर्थ यातायातमा अब चाप त 31को लागि धेरै नै हुन्छ, धेरै अत्यधिक हुन्छ र त्यसलाई सकेसम्म कसरी कम गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले त्यो हाम्रो यातायात सम्बन्धीको उपसमितिले त्यहाँ वर्कआउट गरेको हुनुहुन्छ र त्यसलाई हामी धेरै नै सहज ढङ्गले हामीले काम गरिरहेका छौँ, त्यो निवेदन गर्न चाहेँ। मेनु चाहिँ सकभर हामीले यो बेलामा त्यो महँगो, किनभने अब यो पोखरा जाउँ फेस्टिभल मनाउन आउँ भनेर भनिरहँदाखेरि अब रेस्टुरेन्टहरूको होटेलहरूको धेरै महँगो गर्ने भन्ने हुँदैन। एकाध केही रेस्टुरेन्टहरू होटेलहरूले त्यो गर्ने गरेका होला। यद्यपि हामीले त्यसमा अनुगमन टोली पनि गरेका छौँ, विभिन्न निकायका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले त्यो अनुगमन गर्नुहुन्छ। झन् अहिले त एउटा नयाँ एप पनि खुलेको छ, सिधै मोनिटर चाहिँ सिडिओ कार्यालयबाट हुने दुई तिन ठाउँमा त्यो चाहिँ क्युआर कोड राखिएको पनि छ। यदि त्यस्तो अवस्था रह्यो भने त्यो कम्प्लेन त्यहाँ जाने गर्ने मोनिटर गर्ने अवस्था पनि रहेको छ। तसर्थ हामी यहाँलाई के एस्योर गर्न चाहन्छौँ भने हामीले सबैले हाम्रो मातहतका रेस्टुरेन्टदेखि सबै व्यवसायीहरूलाई के भनिरहेका हुन्छौँ भने यो बेला भनेको हामीले पर्यटकलाई पोखरा बोलाउने हो, प्रबन्धन गर्ने हो र सहज सुविधाहरू चाहिँ दिने र अझै केही सकिन्छ भने डिस्काउन्टहरू अफरहरू दिने भन्ने किसिमले पनि हामी अफरहरू विभिन्न चाहिँ जस्तो प्याराग्लाइडिङहरूदेखि लिएर यो बेलुनको कुराहरू भयो, होटल सङ्घहरू भयो, होटल सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ अहिले, उहाँले पनि केही कुरा भन्नुहोला। तर हामीले यो सकभर आउने ग्राहकहरूलाई चाहिँ यो सुविधा होस् र पोखरामा चाहिँ एकै ठाउँमा 3 किलोमिटरको पेरिफेरीमा विभिन्न चाहिँ सांस्कृतिक कार्यक्रम, विभिन्न खेलकुदहरू, नयाँ खानाका परिकारहरू, नयाँ रमाइलो चिजहरू हेर्नु पाउन सक्ने अवस्था रहोस् भन्ने हेतुले काम गरेका हुन्छौँ। यसमा हामी धेरै सेन्सिटिभ छौँ। अघि रह्यो टिकटको कुरा, अब हामी बाटोमा त सबभन्दा धेरैभन्दा धेरै कार्यक्रमहरू दिने र धेरै मान्छेले निःशुल्क नै त्यो सांस्कृतिक कार्यक्रमहरू हेर्ने भन्ने हेतुले हामीले चाहिँ गरिरहेका हुन्छौँ। मात्रै गोमागाने पार्कमा हामी एउटा कार्यक्रम गर्छौँ बन्द उसमा, त्यसमा चाहिँ त्यो कार्यक्रमको पनि एउटा अहिले आर्टिस्टहरूको अझै फाइनलाइज हुँदैछ र सकभर हामीले पहिल्यैदेखि के भने धेरै मान्छेको पहुँच रहोस् भन्ने दृष्टिकोणले त्यसलाई ध्यान राखेर सकभर सुलभ दरमा चाहिँ त्यो टिकट रहोस् भन्ने हिसाबले गरेका छौँ। त्यसमा थोरै त्यो आर्टिस्टहरूको चाहिँ वर्कआउट भइरहेको हुनाले त्यो हामी छिटै त्यसलाई निर्धारण गर्नेछौँ। त्यति अनुरोध गर्न चाहेँ। धन्यवाद।
केही कुराहरू चाहिँ मलाई अब स्पिरिचुअल टुरिज्मको कुरा आयो होइन, यो कुराहरू चाहिँ मैले सुझावकै रूपमा लिएँ, यो धेरै राम्रो सुझाव थियो होइन। अब इन्टरनेसनल आर्टिस्टको कुराहरू आयो, यसलाई पनि एउटा सुझावकै रूपमा लिएँ। अब डिजिटल मार्केटिङको कुराहरू आयो जस्तो लाग्यो। अब डिजिटल मार्केटिङ चाहिँ अब हामी पनि हामीले पनि अब अहिले त नेपाली कम्युनिटी त संसारभर फैलिएको छ होइन, एउटा सबैको हात हातमा सूचना प्रविधिले गर्दा सबै कनेक्टेडै छौँ। त्यही भएर हामीलाई पनि कति इन्क्वायरी आउँछ कि अब कहिलेदेखि हुँदैछ पोखरामा स्ट्रिट फेस्टिभल भनेर। डिजिटल मार्केटिङ त अब त्यसरी एक प्रकारले डिजिटल मार्केटिङ त हाम्रो छँदैछ जस्तो लाग्छ। अब अरू कुरा रेबान पोखराले गर्ने यो सडक महोत्सवमा सेक्युरिटी भनेको पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले एकदमै त्यसलाई धेरै एकदमै महत्त्व दिएका छौँ। त्यही भएर त्यसै भएर यो कार्यक्रमसँग जुत्ने कार्यक्रमहरूलाई हामीले कति बाधा व्यवधानहरू बावजुद पनि हामीले त्यसलाई सल्टाउन सफल भयौँ होइन। सेक्युरिटीको कारण त्यसको मेन एजेन्डा थियो सेक्युरिटी नै थियो कि सेक्युरिटीकै कारणले गर्दा हामीले त्यो कुराहरूलाई पनि पार गर्दै आज हामी यहाँ आइपुगेका छौँ। त्यही भएर अब एउटा कुरा अब यहाँ रोड कन्डिसनको कुराहरू, हाइवेको कुराहरू, हवाई मार्गको कुराहरू, हवाई मार्गमा त हाम्रो कति कुराहरूमा फ्लाइट डिलेको कुराहरूमा त होइन हाम्रो केही पनि हुने भूमिका हुने कुरै भएन, हजुरलाई अवगत भएकै कुरा हो। अब रोड कन्डिसनको कुरा चाहिँ कतिपय कन्डिसनमा कस्तो हुँदो रहेछ भने काम नहुँदाखेरि यिनीहरूले केही पनि गरेका छैन भन्ने जस्तो भान हुँदो रहेछ। तर अब रेबानले, पिटिसीले सबैले आफ्नो ठाउँबाट झकझगाउने कामहरू चाहिँ बारम्बार भइरहेको छ होइन, सम्बन्धित निकायहरूलाई भेट्ने। अब एउटा कुरा चाहिँ यहाँहरूलाई पनि थाहा छ, रेबान पोखरा भनेको कुनै कार्यकारी अधिकार भएको संस्था होइन। अब यसमा चाहिँ आफूले लबी गर्ने हो, सम्बन्धित निकायमा लबी गर्ने हो। लबी चाहिँ भयङ्कर भएको छ। लबीको बावजुद पनि काम नहुँदाखेरि चाहिँ हजुरहरूलाई पनि यो लाग्न सक्छ, विशेष गरी अझ जनमानसलाई के लाग्न सक्छ भने पोखराको पर्यटन संस्थाहरू के गरेर बसेको छ, यस्तो भएछ रोडको कन्डिसन भन्ने कुराहरू आउन सक्छ। त्यही भएर यसलाई चाहिँ यसरी बुझिदिन म अनुरोध गर्दछु। अब डिस्टेन्सको कुरा कति कभर गर्ने, फेस्टिभलले कति एरिया कभर गर्ने भन्ने कुराहरू पनि अब समयअनुसार अलिकति एक्सप्यान्ड हुँदैछ जस्तो लाग्छ होइन, अलिअलि एक्सप्यान्ड हुँदैछ। अब अर्को कुरा यहाँ आएको एउटा मैले उ गरेको एउटा नोटिस गरेको चाहिँ अब हाम्रो पर्यटनको सिचुएसन कस्तो छ भन्ने कुराहरू अब डाटामा हेर्दाखेरि अहिले नोभेम्बरसम्म फर्स्ट 11 मन्थसम्म चाहिँ टुरिस्टहरूको फ्लो पहिलाको जस्तो राम्रै छ, जस्तो 10 लाख 1 मिलियनको हाराहारीमा छ होइन। तर सर्भिस प्रोभाइडरहरू बढेको, अलिकति लेकसाइड पनि एक्सपान्सन हुँदै गरेको यहाँहरूले पनि अनुभव गर्नुभएको छ। त्यो भएर टुरिस्टको ऊ चाहिँ त्यति सन्तोषजनक, त्यो सर्भिस प्रोभाइडरहरूको रेसियोमा चाहिँ त्यति सन्तोषजनक चाहिँ छैन जस्तो लाग्छ। अब त्यही हो, अब धेरै जिज्ञासाहरू हामीले मेटाउने कोसिस गऱ्यौँ।
चाहिँ कुनै हाम्रो पहुँच नभएका ठाउँका चाहिँ कला संस्कृतिहरूलाई चाहिँ हामीले स्पेस दिइरहेको छौँ। अझ पनि हामी भन्छौँ, यही मिडियाबाट पनि फेरि पनि भन्न चाहन्छु, कुनै ठाउँमा हजुरहरूले गएका ठाउँमा पनि त्यस्तो खालको राम्रो खालको चाहिँ कला संस्कृतिहरू छ होइन, जसलाई चाहिँ योपालिको सडक महोत्सवमा लिएर आउनु त भन्नुहुन्छ भने हामी त्यसमा पनि सहकार्य गर्न तयार छौँ। हाम्रो सांस्कृतिक संयोजक हुनुहुन्छ हाम्रो चौबहादुर गुरुङज्यू, उहाँलाई पनि हजुरले नम्बरहरू उपलब्ध गराइदिनु भयो भने या चाहिँ जानकारी दिनुभयो भने हामी सिधा सम्पर्क गरेर पनि उहाँलाई कसरी हुन्छ व्यवस्थाहरू मिलाएर चाहिँ होइन यो ठाउँमा स्पेस दिएर चाहिँ उहाँको झाँकी संस्कृतिहरूलाई पनि हामी यहाँ उजागर गर्ने बाटो दिनेछौँ।
र डिजिटल मार्केटिङको हकमा पनि अब अलिकति सोसियल मिडिया मार्फत नै हामीले चाहिँ यसलाई चाहिँ अब रिचहरू बढाउने हिसाबले चाहिँ गरेका छौँ। अब हजुरहरूकै पत्रकारिता मार्फत पनि हजुरहरूको रिचलाई हामीले सेयर गरेर पनि यो चाहिँ यसलाई चाहिँ अब सडक महोत्सव चाहिँ ल है सुरु हुँदैछ भनेर चाहिँ एक खालको विङ त हामीले चाहिँ बिस्तारै मार्केटमा चाहिँ लगिसकेका छौँ। अब कलाकारहरू फाइनल भएपछि चाहिँ हामी डिजिटल मार्केटिङ अब यो अहिले चाहिँ अब यहाँ भएको चाहिँ हाम्रो पृथ्वी चोकमा भएको, यहाँ हलन चोकमा भएको यो डिजिटल बोर्डहरूमा पनि राखेर पनि त्यसलाई चाहिँ फ्ल्यासर गराउँछौँ। हामी एउटा पत्रकार सम्मेलन काठमाडौँमा पनि गर्छौँ, त्यहाँ पनि गएर चाहिँ हामीले जानकारीहरू गराउँछौँ। यो आजको भनेको चाहिँ हामीले कसरी गर्दैछौँ भन्ने एउटा जानकारी हो हजुरहरूलाई पनि। आजको अब हजुरहरूको यत्रो बाक्लो उपस्थिति छ, यसले हामीलाई एकदम निकै हौसला दिएको छ। अब यो उपस्थितिले चाहिँ जुन हजुरहरूले चाहिँ आज चाहिँ यसको यो फ्ल्यास गरिदिएर चाहिँ यसको चाहिँ समाचारहरू सम्प्रेषण गरेर चाहिँ अब यो फेस्टिभललाई पनि अझै रौनक थपिदिन्छ भन्ने मैले आशा गरेको छु।
सरसफाइ गर्छौँ, त्यसलाई एउटै ढोकाबाट बजेट एउटै ठाउँमा लगेर यसलाई चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको चाहिँ अब विभिन्न ठाउँमा चाहिँ यति घन्टा सफा गर्ने हुन्छ नि, जस्तै ड्याम साइडबाट अमरसम्म चाहिँ 3 घन्टा सफा गर्ने एउटा टोलीलाई दिने, यो दिने भनेर अहिले रेवनले चाहिँ सायद यो महोत्सव सिद्धिएपछि केही बजेट त्यसमा चाहिँ फन्ड गरेर हामी अस्ति सिडिओ कार्यालयमा पनि वार्ता के अरे मिटिङ बसेका थियौँ र हाम्रो नागरिक समाज रामबहादुरजीसँग कुरा बसेर अब आउने दिनहरूमा रेवनले नै यसको सहकार्य गर्छ र हामीले अमरबाट चाहिँ दुईवटा डुङ्गा व्यवस्था गरेर हामी चाहिँ दुईजना मान्छेलाई चाहिँ ताल सरसफाइ गर्ने गर्छौँ र यो माथिसम्म गर्नुपर्छ र एउटै ढोकाबाट जानुपर्छ भन्ने चाहिँ हामी चाहिँ पहल गर्छौँ। यसको बारेमा चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ कुरा गरिसकेका छौँ। एकदम कनिका छरे जस्तो चाहिँ तालको बारेमा धेरै पैसाहरू चाहिँ धेरै ठाउँमा गयो तपाईँको होइन। चाहिँ अब हामी पर्यटन व्यवसाय र पोखरेली सबैले चाहिँ यसको चाहिँ आवाज उठाउनुपर्छ यदि पोखरालाई सबै ठाउँमा राम्रो बनाउने र गर्ने हो भने होइन।